यस्तै थियो, त्यो खोलेर चाहिँ यहाँ हेरेँ, यहाँ पनि देखेन। त्यहाँबाट यसरी यता आएँ, यसरी यता आउँदाखेरि बोरो त्यस्तो ढाकेको थियो। अनि बोरो यसो गरेर बोरो उल्टाएँ, यसो यो बोरो चाहिँ यस्तो थियो, यसो लाइट एउटा हातले लाइट देखाएर यसो गरेर बोरो यस्तो गरेर तानेर हेरेँ।
भर्खरै उमेरले 15 वर्ष मात्र पुगेकी नाबालिग आमाले एक सन्तानलाई जन्म दिन्छिन्। आफ्नै कोखबाट जन्मेको उक्त 16 दिनको शिशुलाई आफैले हत्या गर्छिन्। त्यति मात्र होइन, घटना लुकाउन शौचालयको सेप्टी ट्याङ्कीभित्र हाल्छिन्। यो घटना दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा घटेको घटना हो। बुधबार साँझ उक्त 15 वर्षकी नाबालिग आमाले बच्चा हराएको नाटक गर्छिन्। गाउँघरका छिमेकीलाई हार गुहार गर्छिन्। गाउँका छिमेकीले खोज तलासीको क्रममा घर पछाडिको शौचालयको सेप्टी ट्याङ्कीमा उक्त बच्चा भेटिन्छ। त्यसपछि नाबालिग आमा फेरि रोइ कराईको नाटक गर्छिन्।
एक्कासी मेरो बच्चा हरायो भने उसले बच्चा हरायो भन्दा उहाँ दाइहरू आउनुभएछ। हेरफेर गर्दाखेरि त्यही सेप्टी टङ्कीको उसमा भेटाउनु भयो।
के बच्चालाई आमाले काखमा लिएपछि पनि बच्चा अगाडि अगाडि बसेर आमा धेरै बेरसम्म 1-1.5 घन्टासम्म रोए।
घटनास्थल पुगेका प्रहरीले उक्त निज आमालाई घटनाको बारेमा सोधपुछ गर्दा आफैले हत्या गरी सेप्टी ट्याङ्कीमा फालेको स्वीकार गर्छिन्।
अब प्रशासनमा लगेर उ गर्ने बेलामा उसले आफै चाहिँ भनेछ क्या, यहाँ त भनिन, उहाँ गइसकेपछि मैले आफै चाहिँ खसाले भनेर भनेपछि
हजुर।
स्थानीयका अनुसार केही महिना पहिले उक्त निज बालिकाले एकजना पुरुषसँग बिहे भएको बताएका थिए, तर कानुनी हिसाबले भने त्यो बिहे मान्य हुँदैन। गुपचुपमा बिहे गरे पनि उक्त निजको भने बानी व्यवहार ठिक नभएको छिमेकी बताउँछन्।
ठिकै छ त, बिहा गरेपछि राम्रै भयो। अनि किन 3-4 दिनपछि यहाँ आएको थिएँ र आउँथे साथीहरू भन्थे, आउँथे बस्थे जान्थे। अब यसैको भन्न नि त मिल्दैन उसले।
उसको चाहिँ बेडमुनि गाँजा थियो। अब गाँजा खाने क्रममा यस्तै पहिला पनि एकदमै आवारा बिग्रेर हिँडेको मान्छे हो के।
यतिबेला उक्त घटनाको छानबिन प्रहरीले गरिरहेको छ। हामीले पनि घटनाको जानकारी दिन यतिबेला छिमेकीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, स्थानीयहरू के भन्छन्।
तपाईँहरू छिमेकी हुनुहुन्छ है?
हजुर,
खास यो घटना कसरी घट्यो, यो घटनाको बारेमा हजुरहरूलाई के के थाहा छ?
अब कसरी घट्यो भन्दा अब रातिमा भएको घटना आएर अब देख्न त आइएन हामी।
हजुर हजुर
एक्कासी मेरो बच्चा हरायो भने उसले बच्चा हरायो भन्दा उहाँ दाइहरू आउनुभएछ। हेरफेर गर्दाखेरि त्यही सेप्टी टङ्कीको उसमा भेटाउनु भयो।
हजुर
त्यही पनि अरे हरायो भनेर आफै चिच्याउने बोलाउने गरेछ।
हजुर।
पछिबाट हामी त अलि पछि
कति बजीतिर भन्नुभएको रहेछ त्यसरी?
यो 4 बजीतिर।
बिहान पख।
हजुर, बिहान 4 बजे।
ए, जस्तै यो अहिले चाहिँ बच्चा सेप्टी ट्याङ्कीमै खसाएको अवस्थामा भेट्नुभएको हजुरहरूले?
मैले त भेटाइनँ, त्यहाँ दाईहरूले खोज्न आउँदाखेरि उहाँहरूले भरि सेप्टी टङ्कीमै भेटाउनु भयो।
हजुर, सेप्टी ट्याङ्कीमा भेटाउनु भएको।
हजुर,
नानी 15 वर्ष मात्रै पुगेको भन्ने खालका कुराहरू आछन् समाचारमा। उहाँ 15 वर्ष नै हो?
15 वर्षको, 15 वर्षको
ए, उहाँ चाहिँ कसरी गर्भवती हुनुभयो? 15 वर्षको बच्चा भनेको त सानै हो, नाबालिका हो।
सानै।
उसलाई चाहिँ कसरी भयो? त्यत्रो 9-9 महिनासम्म पेटमा बच्चा बोक्दै गर्दा त गर्भवती महिलाको पेटहरू त अलिकति ठुलो पनि हुन्छ। त्यो टाइम पिरियडमा हजुरहरूलाई जानकारी थियो थिएन, केही थाहा पाउनु भएको थियो थिएन?
हुन्छ, हामीले त 6 महिनाको भएपछि थाहा पायो।
हजुर
6 महिनाको भइसकेको रहेछ। अनि त्यहाँ गाउँमा उतै अन्तै बस्ने, उतैतिर बस्ने, कता कता बस्ने गर्थेर घरमा सित्तै आउनु नथिए।
हजुर
अनि 6 महिना गर्भ भएपछि उता गाउँको मान्छेहरूले बैठक बसालेछन्। बैठक बसाल्दाखेरि अनि यो कसको बच्चा के हो भन्, हामीले तँलाई दिलाइदिन्छौँ भन्ने कुरा गरेछन्।
हजुर
त्यो गर्दाखेरि अनि फल्नाको भनेर उसले नाम बताइछ, नाम त मलाई थाहा छैन, मान्छेभरि उता के भन्छ कालाकाटे कतातिरको हो भन्ने कुरा गर्थ्यो के र।
हजुर हजुर
अनि आएर त्यो केटालाई फोन गरेर भनेर पनि अनि आएर लगेर गयो मलाई भनी, लगेर पनि गयो अरे। अनि उहाँ कहाँ सिन्दुर सिन्दुर लगाएर आएको थिएँ, बिहा गरिछे भन्ने भयो हामीलाई पनि। ठिकै छ त, बिहा गरेपछि राम्रै भयो। अनि किन 3-4 दिनपछि यहाँ आएको थिएँ र 4 दिन त्यस्तैमा आएँ। अनि आएर नि यहाँ बसेँ। अनि त किन घरमा बसिनिस्, किन यहाँ आछिस् त भन्दाखेरि घरमा दुःख छ, उहीँ माइत गएर बस भन्नुभएको छ भन्ने कुरा गरेँ।
हजुर
अनि त्यो ठिकै छ त बस, अब के भर त भनेर हामीले बस्न दियौँ। अब बसिरहेको थिएँ, राम्रै भएको थियो, केही भएको थिएन, बसेको थिएँ र। अब बच्चा पनि अब जन्मिने बेला असारमा जन्मिने हो भन्ने कुरा थियो, असारभन्दा अगाडि चाहिँ जन्मियो, राम्रै भयो बच्चा त जन्मियो।
हजुर
हामीले उहाँ भालुवाङमा हस्पिटलमा लगेर जन्म गराइदियौँ बच्चालाई, हामी चाहिँ गएको जान त।
हजुर।
अनि नानी हो, राम्रै जन्मिया बच्चा, राम्रैसँग राख्या, 7 दिनसम्म पकाउने खाना दिने गऱ्यौँ हामीले चाहिँ।
नानी थियो कि बाबु थियो? हजुर हजुर।
अनि त्यसपछि अब 16 दिनको दिन अब त्यस्तो घटना भयो र खै के कारणले गरी किन गरी त्यो भरि हामीलाई थाहा छैन।
ओके, भनेपछि त्यो टाइम पिरियडमा चाहिँ पहिला चाहिँ बच्चा जन्मिसके पश्चात पनि उसले राम्रै गरिरहेको थियो बच्चाले?
राम्रै गरेको थिएँ क्या।
जुन मान्छेसँग लग्यो, मैले उसँग गएँ भनेर जो नाम ल्याएको थियो काला काटेको भन्ने मान्छे, त्यो मान्छे त्यो टाइममा आयो कि आएन?
हजुर,
जस्तो सुत्केरी भएपछि बच्चा जन्मेपछि आयो कि आएन?
अँ आएन, आएको थिएन, कोही आएन, त्यही आएन के अरे।
आएन, कोही पनि आएनन्?
अनि संस्थाबाट मान्छे आएर ल अब संस्थाले लग्छ, संस्थाले जे जे गर्छ गर्छ, ल हिँड संस्थामा भनेर हामीले संस्थामा पनि लगेर छोड्यौँ के।
हजुर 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 हजुर
लगेर छोड्यौँ, 3 दिनसम्म संस्थामा बसी, 3 दिनको दिन फेरि म यहाँ बस्दैन, मलाई यहाँ झ्याउ लाग्यो, एक्लो भएँ म भन्ने कुरा जस्तो गरेपछि अनि लिएर आइयो।
हजुर
फेरि लिएर अनि प्रशासनमा लैयो उहाँ।
हजुर।
अनि प्रशासनले यस्तै किन छोडिदिने र नाबालक हो भनेर लगेर उहाँ अब खोज तलास गरिदिने, उसको बुढालाई बोलाइदिने भन्ने कुरा त गरिरहेका थिए। अब खै के कारणले यस्तो गरी त्यो त हामीलाई पनि थाहा भएन के।
त्यो कुराहरू पनि चलि नै रहेको थियो, तर एक्कासी यो घटना घट्यो।
81 छ हो क्या।
हजुर,
यस्तो गर्ले भने त हामीले नि सोचेको थिएनौँ कि खै के कारणले गरी यो, बा आफूले घुम्न फिर्न नपाएको भएर एउटा अल्झनमा परेँ म भन्ने जस्तो हिसाबले गरी कि के कारणले गरी त्यो भरि थाहा भएन कि।
कस्तो बानी व्यवहारको हिसाबले अब उसो त 15 वर्षको सानै हुन्छ, त्यो उसलाई त्यति धेरै कुराहरू थाहा हुँदैन, तर पनि बच्चा जन्मिसकेपछिको व्यवहारहरू कस्तो थियो उसको?
बच्चा जन्मिसके पनि राम्रै थियो के, त्यस्तो नराम्रो पनि थिएन, पहिला जस्तो थिएन क्या, त्यसको व्यवहार राम्रो भइसकेको थियो।
हजुर हजुर।
तर पनि खै के भयो अब त्यो त केही थाहै छैन।
तर एक्कासी यस्तो घटना चाहिँ घट्यो।
81 घटाइ
त्यो टाइममा अरू छलफल गर्ने, गाउँ समाजहरूको कुराकानी गर्ने, तपाईँहरूले सोधखोज गर्ने, उसैलाई पनि सोध्नु भयो होला, तपाईँहरूले सोध्नुभयो कि सोध्नु भएन, कसको बच्चा के भनेर तपाईँहरूले सोध्नुभयो?
सोध्यौँ त्यही त, फल्ना अब ऊ त्यो केटाको नामै थाहा छैन हामीलाई, नाम त भने नि त केटाभरि फल्ना ठाउँको हो भनेर बताएँ के, कालाकाटीको केटा हो भनेर त बताएँ।
हजुर हजुर। त्यो टाइममा के भन्यो उसले? सल्लाहमा हाम्रो सम्बन्ध भइसके पश्चात म गर्भवती भएँ भन्यो कि जबरजस्ती गरियो, केही अप्ठ्यारो गरियो?
होइन, सल्लैसँग भन्थे, सल्लैसँग।
सल्लाहसँगै भन्यो।
हजुर,
त्यो बिचमा ऊ केटाहरू या अरू कोही मान्छेहरू आउजाउ गर्ने केही कुराहरू?
साथीहरू सबै साथीहरू भन्थे के र अब हामीलाई त्यस्तो व्यवहार थियो कि थिएन त्यो थाहा थिएन कि।
पहिला आउने गर्थे, आजकल आउनन्।
हामीले अब गर्भ 6 महिनापछि देखिसक्यो, देखिया, अनि त्यो हामीलाई त्यस्तो बारेमा थाहा छैन कि।
त्यसपछि मान्छे कम आउँथे, साथी केटी साथीहरू आउँथे, केटा
आउन त आउँथे साथीहरू भन्थे, आउँथे बस्थे जान्थे। अब यसैको भन्न नि त मिल्दैन, उसले भनेअनुसार हामीले भन्ने त होइन।
जस्तो यहाँ कोसँग चाहिँ बस्नुहुन्थ्यो त त्यो नानी चाहिँ?
यहाँ बहिनी छ, एउटा बहिनी, उयो यो बहिनी, अनि आफ्नो मम्मी हो, मम्मी काम गर्न जानुभएको क्या।
हजुर। आज काम गर्नु जानुभएको छ?
आज होइन, पहिले यो बच्चा जन्मिनभन्दा अगाडि नै हो मम्मी
3 दिन अगाडि हो कि 4 दिन अगाडि बुटोल
कहाँ जानुभयो? कहाँ जानुभएको छ?
बुटवल जानुभएको।
ए उतै बस्नुहुन्छ। बुवा हुनुहुन्छ कि नै?
बुवा हुनुहुन्न, बुवा त बितेको त अहिले कति भइसक्यो, धेरै वर्ष भइसक्यो।
4 वर्ष
ए यो घटना घटेपछि उहाँ आउनु भएको छ कि छैन? आमा आउनु भएको छैन?
मम्मी आउनु भएको छैन।
खबर त गर्नु भएको छ होला उहाँलाई।
यो घटनाको बारेमा त खबर भएको छैन, लाटी हुनुहुन्छ क्या मम्मी।
खबर पुग्यो,
ए
अब उसको बारेमा भरि बच्चा जन्मेको बारेमा थाहा छ मम्मीलाई, भनिदिइसक्यो फोन गरेर।
बच्चा जन्म खबर पुगेको छ। अहिले यो घटना
अब तपाईँहरूको छिमेकमै यस्तो घटना घट्यो, एकजना 15 वर्षको नानीले बच्चा जन्माउनु भयो, आफै बालक, त्यो मान्छेले फेरि बच्चा जन्मायो होइन, त्यसपछि पनि यस्तो घटना घट्यो, उसले नै सेप्टी ट्याङ्कीमा फेरि खसाल्यो कि उसले नै आफै खसाल्यो भन्यो पछि खोज्दै गर्दाखेरि?
प्रशासनमा लगेर उ गर्ने बेलामा उसले आफै चाहिँ भनेछ क्या, यहाँ त भनिन, उहाँ गइसकेपछि मैले आफै चाहिँ खसाल्याम भनेर भनेपछि।
हजुर। अहिले तपाईँहरूकोमा यस्तो घटना घट्यो, अब एउटा सानो बच्चा, त्यही बच्चालाई पनि उसले त्यसरी गर्भवती भइसकेपछि बच्चा जन्मियो र बच्चालाई यति बेला उसले के कारणले गर्यो, बच्चा मार्नसम्म पुग्यो। यस्तो घटना भनेको त एकदमै नराम्रो घटना हो, यो समाजलाई पनि नराम्रो हुन्छ।
नराम्रो।
सँगै त्यस्तो खालको उसलाई ललाइ फकाइ गरेर गरेको या अन्य कुराले गरेका पनि हुन सक्छन्। तपाईँहरू चाहिँ यो घटनालाई लिएर के भन्नुहुन्छ?
अब हामीले ललाइ फकाइ त किन भनौँ र होइन, त्यस्तो ललाइ फकाइमा लाग्ने कुरा पनि त नराम्रो हो के र। अब उसले भन्नु पर्यो कि कसैले ललाइ फकाइ गरे भए पनि मलाई यस्तो गरे अनि मैले त्यही कारणले गरेँ भन्न पर्यो। अब के भने अब मैले आफै गरेँ भनेपछि उसले
त्यो कारणले गर्दाखेरि अब जसको बच्चा थियो त्यो मान्छे र उसलाई अब कानुनी कारबाही त गर्नु पऱ्यो भन्ने तपाईँहरूको त होला नि।
अब कारबाही त होला नि त, हाम्रो त के हुने,
अब हाम्रो भनाइ त के हो नि, अब के छ, अब उमेर त 15 वर्षको छ क्या, अब त्यो कानुनले के गर्छ अब
अब यस्तो घटनाहरू समाजमा नघटोस् भन्ने खालका पनि।
हाम्रो भनाइ त्यही हो।
हामीले त त्यही जो भन्ने, यस्तो घटना समाजमा नघटोस्, हाम्रा पनि छोरीहरू छन्, त्यस्तो अहिले उसले गरेको देखेर भोलि बिहान हाम्रो छोरीहरूले पनि त्यस्तो गर्न पुग्लान्, त्यही भएर अलि सुधारौँ समाजलाई भन्न खोज्ने हो र हामीले अरू त के भन्ने।
हस् हस्, धन्यवाद।